नमस्कार दर्शकवृन्द, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ YouTube channel Beauty News Nepal TV र ब्युटी न्युज नेपाल टिभीको साथमा म सरिता उपस्थित भइसकेको छु। यदि तपाईँले YouTube channel Beauty News Nepal TV subscribe गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई थिची नयाँ नयाँ भिडियो हेर्नुहोस्। नेपाल चलचित्र सङ्घले अमेरिकामा नेम्फा पपुलर फिल्म अवार्ड 2018 आयोजना गर्ने भएको छ। यो अवार्ड यही 1 सेप्टेम्बरमा हुँदैछ। 15 जना सिनेकर्मीलाई यो अवार्ड दिँदैछ। अवार्डमा यसै साथ नेपालबाट 20 जना चलचित्रकर्मी अमेरिका जाँदैछन्। अमेरिकामा नेम्फा अवार्ड गर्नुको कारण चलचित्र सङ्घका अध्यक्ष प्रदीप कुमार उदयले यसो भने।
आफ्नो स्थापना कालदेखि नै नेपाली चलचित्र क्षेत्रको प्रवर्धनमा विभिन्न आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। त्यसबारेमा एउटा नयाँ कार्यक्रम नेपाल चलचित्र सङ्घले गर्न लागेको अवसरमा यहाँ उपस्थित हुनुभएका सबैलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। मोहन नेपाल चलचित्र सङ्घका पदाधिकारी साथीहरू, पत्रकार मित्रहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। नेपाल चलचित्र सङ्घ आफ्नो स्थापना कालदेखि नै नेपाली चलचित्र क्षेत्रको विकास, विस्तार, सम्वर्धन एवं प्रवर्धनमा कटिबद्ध एवं प्रतिबद्ध छ। अमेरिकामा रहेका नेपालीहरूको सङ्गठन Association of Nepalese in Mid West America ANMA, Nepalese Association in South East America NASA, Nepalese Association in the America ANA र यस सङ्घको संयुक्त आयोजनामा आगामी 2018 अगस्त 21देखि 31देखि सेप्टेम्बर 2 सम्म नेपाली नेसनल कन्भेन्सन 2018 हुँदैछ। त्यसमा नेपाल चलचित्र सङ्घको पहलमा नेम्फा पपुलर फिल्म अवार्ड 2018 हुन गइरहेको बेहोरा यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। उक्त कन्भेन्सनमा अमेरिकाभरिका करिब 4000 नेपालीहरूको साथै विभिन्न देशहरूबाट एनआरएन नेतृत्व वर्गहरूको समेत उपस्थिति रहनेछ। सो कन्भेन्सनमा नेपाली चलचित्र क्षेत्रको विकास, विस्तार एवं प्रवर्धनको लागि नेपाल चलचित्र सङ्घको पहलमा नेम्फा पपुलर फिल्म अवार्ड 2018 का साथै केही नेपाली चलचित्रको प्रदर्शन र नेपालबाट सहभागी हुने कलाकार, प्राविधिक, निर्माता, वितरक तथा प्रदर्शकहरू र अमेरिकामा रहेका नेपालीहरूबीच नेपाली चलचित्र सम्बन्धी अन्तर्क्रिया कार्यक्रम हुने समेत जानकारी गराउन चाहन्छु। सो समारोहमा नेपाली कलाकारहरूबाट गीत, सङ्गीत, हास्य तथा नृत्यको समेत प्रस्तुति हुनेछ। नेम्फा पपुलर फिल्म अवार्ड 2018मा विभिन्न तफसिलका विधाहरूमा अवार्ड वितरण गर्नेछ। Nemfa popular film award, Nemfa popular director award, Nemfa popular actor award male, Nemfa popular actor award female, Nemfa popular co actor award male, Nemfa popular co actor award female, Nemfa popular comedian award, Nemfa popular music director award, Nemfa popular singer award male, Nemfa popular singer award female, Nemfa popular debut director award, Nemfa popular decade actor male, Nemfa popular decade actor female, Nemfa achievement award र लाइफ टाइम एचिभमेन्ट अवार्ड गरी जम्मा जम्मी 15वटा अवार्डमा पुरस्कार वितरण गरिनेछ। साथै उक्त कार्यक्रममा सहभागी हुन नेपाल चलचित्र सङ्घका पदाधिकारीहरूका साथै चलचित्र कलाकारहरूको समेत उपस्थित रहनेछ, जसमा नेपालका चर्चित सिनियर कलाकारहरू निरसा, भुवन केसी, सुनिल थापा, रेखा थापा, झरना थापा, दीपकराज गिरी, दिपाश्री निरौला, अनमोल केसी, केके अधिकारी, अर्जुन श्रेष्ठ, अन्जु पन्त, सुगम पोखरेल, अर्जुन पोखरेल, विल्सन विक्रम राई, निता ढुङ्गाना, जितु नेपाल, केदार घिमिरे, सरिता लामिछाने, सुमन गिरी, सीतादेवी तिमल सिन्हा लगायत विभिन्न कलाकारहरूको उपस्थिति पनि रहनेछ। हामीलाई आशा एवं विश्वास छ यस किसिमको कार्यक्रमले नेपाली चलचित्र क्षेत्रमा महत्त्वपूर्ण योगदान पुग्नेछ। यो कार्यक्रम सफल पार्न Jawalakhel group of industries, Nepal पर्यटन बोर्ड, चलचित्र विकास बोर्ड, निर्माता, वितरक एवं प्रदर्शकहरूबाट सहयोग प्राप्त भएको छ।
साथै यो कार्यक्रम सम्पन्न गर्न नेपाल चलचित्र सङ्घको तर्फबाट तृतीय उपाध्यक्ष श्री नरेन्द्र महर्जनज्यू कार्यक्रमको संयोजक रहनुभएको छ। धन्यवाद। र यस सम्बन्धमा अरू केही जानकारी राखिदिनु हुन म यस कार्यक्रमका संयोजक नरेन्द्र महर्जनज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद प्रदीपजी, अध्यक्षज्यू र उपस्थित सम्पूर्णमा नमस्कार। मुख्यतः यो कार्यक्रमलाई हामीले अलिकति फरक ढङ्गले नै बुझ्ने कोसिस गर्दैछु र अलिकति फरक गर्ने भन्ने नै एउटा सोच गरेको छु। जस्तो एवार्ड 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 मात्रै होइन कि आज भुवन केसीज्यू या निरसाज्यू या अहिले जति पनि मेकरहरू छ, दीपक राजगिरीहरू, हामी सबैजनाको चाहना चाहिँ नेपाली चलचित्रलाई एउटा अन्तर्राष्ट्रिय बजारसम्म पनि पुर्याउने भन्ने उद्देश्यले आज हामी यो तिनवटा संस्थासँग जुन अर्गनाइजेसनमा हामीले यो कन्भेन्सनमा काम गर्दैछौँ, उहाँहरूसँग बसेर हामीले एक दिन अन्तर्क्रिया कार्यक्रम पनि गर्छौँ। नेपाली चलचित्रको बजार विस्तारको लागि के के गर्न सकिन्छ, सम्भवहरू के छ, नेपालसँगै अमेरिकाका धेरै सहरहरूमा सिनेमालाई कसरी रिलिज गर्न सकिन्छ, त्यसमा तपाईँहरूको प्रमुख भूमिका के रहनेछन् र नेपालको लागि अमेरिकन राजदूतावास राजदूत पनि यो कार्यक्रममा आउने भएकोले उहाँसँग पनि हामीले चाहिँ सरसल्लाहहरू गरेर भोलि गभर्मेन्टबाट पनि के कस्तो किसिमका हामीलाई सहयोग रहने भन्ने कुराको पनि हामी वृहत छलफल गर्दैछौँ। यस्तै गरेर तपाईँको हाम्रो माधव कुमार नेपालजी पूर्व प्रधानमन्त्री, उहाँ पनि यो कार्यक्रमको चिफ गेस्ट हुनुभएकोले र मलाई जहाँसम्म मैले थाहा पाएअनुसार उहाँ चाहिँ पार्टीको चाहिँ यो परराष्ट्र सम्बन्धी नै हेर्नु हुनुभएकोले उहाँसँग पनि बसेर हामीले राष्ट्रबाट नै राज्यबाट कुनै यस्ता किसिमका सहयोगहरू लिएर भोलि नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने भन्ने चाहिँ कोसिस हामीले गरेका छौँ। धन्यवाद।
010। हाम्रो कार्यक्रम संयोजकले भन्नुभयो, विशेष गरेर यसपटक पहिलोपटक अमेरिकामा यो तीनवटा संस्था नेपालमा अन्मा, नासा र एएनए अहिले सबभन्दा बढी सङ्गठित रूपमा रहेको यो तिनवटा संस्था संयुक्त रूपमा नेपाली नेसनल कन्भेन्सन भनेर सिकागोमा गर्दैछ अगस्त 31देखि सेप्टेम्बर 2 सम्म। विशेष गरेर यो पहिलोपटक यति ठुलो वृहत रूपमा यो कन्भेन्सन हुँदैछ। त्यो कन्भेन्सनमा नेपाली कला संस्कृति चलचित्रलाई पनि पहिचान एउटा प्रवर्धन सम्वर्धन गर्ने उद्देश्यले उहाँहरूले एउटा कार्यक्रम राख्नु भएको थियो र हामीसँग सरसल्लाह भयो र हामी हुन्छ हामी गर्न तयार छौँ भनेपछि उहाँहरूले एक दिनको यो अवार्ड कार्यक्रम र एक दिन अन्तर्क्रिया त्यहाँ अमेरिकामा रहेका नेपाली चलचित्रसँग नेपाली चलचित्रप्रति आकर्षित रहनुभएका अथवा नेपाली चलचित्रमा लगानी गर्न इच्छुक चाहिँ व्यक्तित्वहरूसँग एउटा अन्तर्क्रिया गर्ने र नेपालीहरू बढी मात्रामा रहेको स्टेटहरूमा नेपाली चलचित्रलाई कसरी प्रदर्शन गर्न सकिन्छ भन्ने विषयमा पनि अन्तर्क्रिया हुँदैछ। विशेष गरेर मेकरहरू जस्तै भुवन केसी दाई जस्तो मेकर, निरसा जस्ता मेकरहरू, दीपक राज गिरी जस्तो मेकर, साथसाथै अहिले नेपाली चलचित्र उद्योगमा आफूलाई एउटा स्थापित गर्न सफल हाम्रा निवर्तमान अध्यक्ष नकिमुद्दिन, त्यस्तै हाम्रा वितरक साथीहरू गोपाल काजी कायस्थ, नरेन्द्र महर्जन, यी सबैको उपस्थितिमा नेपाली चलचित्रलाई अमेरिकामा कसरी व्यवस्थित रूपमा बजार व्यवस्थापन गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रम वास्तवमा यो कार्यक्रम गर्न खोजिएको हो। र यसको लागि हाम्रा निवर्तमान अध्यक्षज्यू आजभन्दा 2 दिन अगाडि अमेरिका गइसक्नु भएको छ। यो सबै तयारी उहाँले त्यहाँ बसेर गर्दै हुनुहुन्छ र हामी भदौ 13 गते, नेपाली डेट भदौ 13 गते 30 तारिक, होइन 30 तारिक हामी यहाँबाट जाँदैछौँ। करिब करिब 25 जनाको टोली हाम्रो रहनेछ। र यो कार्यक्रम यदि हामीले यसपटक राम्रोसँग गर्न सक्यौँ भने हरेक वर्ष जुन यो नेपाली नेसनल कन्भेन्सन अब उहाँहरूले गर्दै हुनुहुन्छ, यो तिनवटा चाहिँ संस्था मिलेर हरेक वर्ष गर्ने गरिकन हामी त्यहाँ पुगेपछि यदि उहाँहरू र हाम्रो अहिले गरेको अवार्डमा सन्तुष्टि हामीलाई प्राप्त भयो भने हामी दुवै संस्थाले मिलेर हरेक वर्ष गर्ने गरिकन हामीले एग्रिमेन्ट पनि साइन गर्दैछौँ।
यो भयो भने पक्कै पनि नेपाली चलचित्र उद्योग, नेपाली चलचित्र क्षेत्रलाई एउटा महत्त्वपूर्ण फड्को हुन्छ जस्तो हामीलाई लागेको छ। त्यसकारण पनि हामी उत्साहित पनि छौँ र हामी यो गर्न तत्पर पनि रहेका छौँ। धन्यवाद। र यहाँहरूलाई केही जिज्ञासा छ भने राखिदिनु हुन अनुरोध गर्दछु।
तपाईँहरूको अघिल्लो वर्ष सम्पूर्ण अवार्ड तयार भएर केही समूहमा टिकट समेत बिक्री भएर पछि एकाएक तपाईँहरू रद्द गर्नुभयो। त्यसपछि एक किसिमका दर्शकसँग तपाईँहरूको विश्वास पनि घट्यो। यसबाट तपाईँहरू अवार्ड गर्नुहुन्छ, त्यो पनि तिनवटा संस्थाको हरेक वर्ष उनीहरूको वार्षिक कार्यक्रम हो, नेपालीको सम्मेलनै हो, त्यहाँ गएर मिसिएर गर्न खोज्दै हुन्छ। उनीहरूले चाहिँ हरेक विधालाई एक एकवटा प्लेटफर्म दिन्छ, यो दिएको छ। तपाईँहरू आफैलाई आयोजक भन्नुभएको छ, आयोजक हो कि तपाईँहरू चाहिँ मिसिएको हो? र पोहोर पहिला किन बन्द भयो?
होइन, पक्कै पनि हो। योभन्दा अगाडि ड्यालसमा गर्ने भन्ने जुन हाम्रो अवार्ड छ, नेम्फा फिल्म अवार्ड, त्यो हामीले अहिले पनि अझ पनि हाम्रो त्यो संस्थासँग अहिले पनि हाम्रो पहल भइरहेको छ। त्यति बेला धेरै प्राविधिक कारणहरू, विशेष गरेर भिसाकै कुरा हो। भिसा चाहिँ त्यति बेला हाम्रा कलाकार साथीहरूलाई प्राप्त भएन धेरैलाई, किनभने त्यो अवार्ड चाहिँ कस्तो थियो भने यो विभिन्न विधामा टप 3 पनि हामीले निकालिसकेको अवस्थाको अवार्ड थियो र टप 3मा पर्ने अधिकांश कलाकारहरूले भिसा पाउनु भएन त्यो बेला। र उहाँहरूसँग सल्लाह भइसकेपछि अवार्ड पाउने साथीहरूले नै भिसा पाएन भने यो कार्यक्रम गरिरहनु त्यति उपयुक्त नहोला, फेरि सांस्कृतिक कार्यक्रम जस्तै हुन्छ, त्यसकारण हामी पछि गरौँ, अलिकति चाहिँ व्यवस्थित तरिकाले गरौँ भनेर त्यो अवार्डको पाटो अलग्गै छ। यो चाहिँ कस्तो हो भने आयोजना चाहिँ उहाँहरूकै हो, तर यो जुन यो अवार्डको जुन सम्बन्ध छ त्यसको एउटा आयोजक चाहिँ हामी पनि हो। यसरी चाहिँ गर्न खोजिएको छ। र यसपटक जाने जुन हाम्रो 25 जना छ त्यसमा करिब करिब 18-19 जनाको अलरेडी भिसा छ र हामीले 15 जनाको त हाम्रो टिकट पनि हामीले काटिसकेको छौँ। त्यसकारण हामी गर्छौँ नै यो अवार्ड। र केही साथीहरूको भोलिदेखि 2-3 दिनभित्रमा भिसाको ऊ छ। हाम्रो धेरैजनाको भिसाको हाम्रो यसपटक आवश्यकता छैन, केही साथीहरूको मात्रै भिसाको आवश्यकता भएको हुनाले त्यो प्राविधिक कठिनाइ चाहिँ यो पटक नपर्ला। फेरि त्यति बेला जुन संस्थासँग हामीले गर्न लागेको उहाँहरूले नयाँ गठन, नयाँ चाहिँ स्थापना गरेको संस्था भएको हुनाले एमबिसीबाट अलिकति त्यो कुरामा अब्जेक्सन पनि आयो, यो संस्था त नयाँ हो, यसको केही छैन भन्ने खालको कुरा पनि आयो। त्यसकारण यो र त्यो अलिक फरक छ। यो जुन डब्बु सरले भनिहाल्नुभयो, यिनीहरूको वार्षिक योजना नै हो। यो जुन तिनवटा संस्था छ एउटा स्थापित संस्था पनि हो अमेरिकाको, त्यसकारण यसपटक चाहिँ पक्कै पनि यो अवार्ड चाहिँ हुन्छ।
तपाईँहरूको 2060 भन्दा अगाडि नेपालमा मोसन पिक्चर अवार्ड भन्ने चाहिँ एउटा अत्यन्त गरिमा बोकेको, अत्यन्त उच्च सरकारको तहमा पनि तहल्का हुने, राष्ट्रिय व्यक्तित्व आउने किसिमको अवार्ड थियो। पछि त्यो तपाईँहरू तुवाइदिनु भयो, बन्द गरिदिनु भयो, अहिले आएर फेरि बिउजिनु भएको छ तपाईँहरू, त्यो पनि विदेशमा गएर सानो टिममा गर्नुभएको छ। यो अवार्ड गर्नलाई गरौँ, अब के गरौँ, एक्टिभिटी चाहिँ हो भने कि अथवा साँच्चै अवार्ड गर्न लाग्नुभयो? पहिला जस्तो यो कम्पिटिसन पनि छैन, अहिले पपुलर हिसाबले बाँड्न लाग्नु भएको छ तपाईँहरूले। पहिला जस्तो यो सिनेमा भनेर कुनै ऊ कम्पिटिसन पनि गरिएको छैन। यो गर्नलाई गरौँ हामी पनि भनेको के हो खासमा यो?
होइन, यो सुरुवात हो। अघि हाम्रो कार्यक्रम संयोजकज्यूले भन्नुभयो नि, अवार्ड एउटा माध्यम मात्रै हो। हामीले खास गर्न खोजेको चाहिँ नेपाली चलचित्रको विकास र विस्तार नै हो र नेपाली चलचित्रको प्रवर्धन हो मुख्य कुरा। त्यहाँ गएर नेपाली चलचित्रको बारेमा, किनभने एउटा ठुलो जमात एकै ठाउँमा जम्मा हुनु भनेको यस्तो कार्यक्रममा मात्रै हुन्छ। त्यहाँ करिब करिब युएसएबाट 4000 भन्दा बेसी सहभागी हुँदैछन्। एकैचोटि यत्रो चाहिँ जमातलाई नेपाली चलचित्रको बारेमा पहिचान गराउने, नेपाली चलचित्रको बारेमा जानकारी गराउने एउटा प्लेटफर्म भएको हुनाले पनि हामीले यो अवसरलाई लिन खोजेका हौँ। यो एउटा सुरुवात हो। सुरुवात पक्कै पनि, किनभने तपाईँले भने जस्तै हामीले विगतमा चाहिँ नेपालमा एउटा स्थापित अवार्डको रूपमा नेपाल मोसन पिक्चर अवार्ड थियो, बिचमा रोकियो, केही कारण रोकियो त्यति बेला। र हामीले चाहिँ नेपालमा धेरै अवार्ड भयो होइन, फेरि हामीले पनि त्यो अवार्ड गर्दा त्यही अवार्डको बिचमा एउटा अवार्ड हुने भएको हुनाले अवार्डलाई भन्दा पनि महत्त्व चाहिँ हामी अब, किनभने नेपाली चलचित्र नेपालभित्र मात्रै सीमित रह्यो भने पनि विकास सम्भव छैन। किनभने नेपाली चलचित्रलाई विश्वभर पुर्याउन सकेनौँ भने हामीले सोचे जस्तो नेपाली चलचित्रको विकास र विस्तार हुँदैन। त्यसकारण यसलाई नेपालभन्दा बाहिर पनि हामीले नेपाली चलचित्रलाई व्यवस्थित रूपमा लैजानुपर्छ भन्ने मुख्य उद्देश्य चाहिँ हाम्रो त्यो हो।
होइन,
त्यसकारण यो एउटा के भने चाहिँ अब त्यहाँ त्यो कार्यक्रममा गएर अन्तर्क्रिया गर्दा मात्रै त्यति त्यसको चाहिँ महत्त्व नहोला।
अवार्डै भनिसकेपछि अलिकति सबैलाई चासोको विषय पनि हुन्छ। यो पहिलो पनि भएको हुनाले यो जरुरी छ भन्ने ठानेर हामीले गर्ने
होइन, मार्केटिङमा विश्वमा चाहिँ सबभन्दा बढी चाहिँ फेस्टिभल गरिन्छ अवार्डभन्दा पनि बजारको विस्तारको लागि। तपाईँ भेनसदेखि जति नै इन्टरनेसनल फेस्टिभलहरू छन् उनीहरू चाहिँ धेरैवटा चाहिँ उनीहरू चाहिँ फेस्टिभलै बढी गर्छन्। अनि अवार्ड गर्दै मात्रै विस्तार होला जस्तो विश्वास त हुनुहुन्छ यहाँ।
होइन, यो होइन, प्रयास हो, पहिलो प्रयास हो।
फेस्टिभल साकार हुन्थ्यो कि 3 महिना 3 दिन गर्ने
हामीले भने नि अब त्यहाँसम्म गएर पहिला यो गरिसकेपछि त्यहाँको सबै कुरा बुझेर त्यहाँका विभिन्न स्टेट, अहिले त हामी सिकागो जाँदैछौँ, विभिन्न स्टेटका साथीहरूसँग अन्तर्क्रिया गरेर अब त्यहाँ फेस्टिभलै गर्न पनि तयार हुन सक्छन्। हामी फेस्टिभलको बारेमा कुरा गर्छौँ, नेपाली चलचित्र प्रदर्शनको बारेमा कुरा गर्छौँ, अवार्डको बारेमा कुरा गर्छौँ अथवा अन्य गतिविधिको बारेमा पनि विभिन्न स्टेटका साथीहरूसँग कुरा गरिसकेपछि, किनभने हामीले मात्र चाहेर भएन, त्यहाँको लोकल अर्गनाइजेसन नभएसम्म अमेरिकासम्म पुगेर हामीले आफ्नो बलमा चाहिँ गर्न सकिँदैन। त्यसकारण के भनेपछि यो एउटा प्लेटफर्मको रूपमा युज गर्न चाहिँ खोजेको पक्कै पनि हो।
यसपालि त रद्द हुँदैन भिसा नपाए पनि।
होइन, भिसा त लगभग लगभग मैले भने नि हाम्रो 18-19 जनाको त भिसा अलरेडी छँदैछ कलाकारहरूको पनि, होइन? जसले अप्लाई गर्नुहुन्छ उहाँहरूले पनि पाउनुहुन्छ भन्ने हाम्रो विश्वास छ।
अनि यो त्यहाँ जाने भिसा लाइनहरू मात्रै अवार्ड पाउने हो कि अथवा नलाग्नेहरू पनि पाउँछन्, के छ यो?
होइन, हाम्रो को कोले पाउने हामीले कन्फर्म गरिसकेका छौँ, होइन? जसको भिसा छ उहाँहरू जानु नै हुनेछ। हामीलाई लाग्छ हामीले जतिजना सोचेका छौँ सबैको भिसा लाग्छ।
त्यो पपुलर भनेर चाहिँ यसको सेलेक्सन कसरी हुन्छ?
पपुलरको सेलेक्सन पपुलरको माध्यमद्वारा हुन्छ, कतिको चर्चित छ
भोटिङबाट हुन्छ अथवा
भोटिङ नै।
होइन, हाम्रो
के छ त्यसमा?
त्यसको इन्डिकेटर चाहिँ के त भन्ने कुरा।
होइन चर्चित कति छ भन्ने कुरा हो।
पपुलर त्यही त।
पपुलारिटी उसको नेपाली चलचित्र उद्योगमा दर्शकहरूको माझमा उसको पपुलारिटी कति हो त्यसलाई मापन गरेर हामीले गर्नेछौँ।
भिजा लाग्ने सबैभन्दा बढी चर्चित हो कि?
त्यो त गोपीकृष्ण हलमा गयो भने त हरेक शनिबार सबको देखिन्छ पपुलर।
होइन, यो त्यसरी होइन, हामी त चलचित्र उद्योगमै छौँ नि। हामी जति पनि अहिले नेपाल चलचित्र सङ्घमा रहेका साथीहरू यो चलचित्र क्षेत्रसँगै सम्बन्धित साथीहरू हुनुहुन्छ, वर्षौँदेखि निर्माणमा, वितरणमा, प्रदर्शनमा हुनुहुन्छ। त्यसकारण मलाई लाग्छ हामीले यस्तो राम्रो मापन कसैले पनि गर्न सक्दैन होला।
अब भोलिका दिन पनि पपुलरै नियमित हो कि कम्पिटिसन पनि हुन्छ निम्पामा?
यो उहाँहरूसँग चाहिँ पपुलर नै होला, होइन? अर्को जुन संस्थासँग हामीले हाम्रो अहिले पनि कुरा चलिरहेको छ, यदि उहाँहरूसँग कुरा मिल्यो फेरि र उहाँहरूले गर्ने, उहाँ किनभने त्यति बेला पनि हामीले सब हरेक वर्ष डालसमै गर्ने भनेर निर्णय गरेका थियौँ। त्यसमा त्यो र यो फरक हो, यो नै हो, त्यो त्यो नै हो।
धन्यवाद।
धन्यवाद साथीहरू।